नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन आउन अझै केही समय बाँकी छ। यद्यपि नेताहरूले महाधिवेशन केन्द्रित गतिविधि भने बढाइसकेका छन्। कतिपयले सम्पर्क कार्यालय समेत खोलेर महाधिवेशनका लागि समयमै महाधिवेशन गर्न दबाब सिर्जना गर्न खोज्दैछन्। त्यसो त वर्तमान सभापति शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको विधान त नेतृत्वबाट बाहिरिने भएपछि आकांक्षीहरूको होडबाजी समेत सुरु भइसकेको छ। आज हामी नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो तपाईँहरूको 15औं महाधिवेशन आउन अझै समय बाँकी नै छ क्यार, तर महाधिवेशन केन्द्रित गतिविधि बढिसक्यो होइन त?
अब हाम्रो विधानले निर्दिष्ट गरेको समय सीमा महाधिवेशनका लागि तोकेको समय सीमा सकिन एक वर्ष बाँकी छ र हाम्रो बारेमा बारम्बार प्रश्न के उठ्ने गरेको छ भने समयमै महाधिवेशनको आयोजना कहिल्यै पनि नेपाली कङ्ग्रेसले गर्दैन भन्ने प्रश्न उठेको छ र विगतका महाधिवेशनहरू विभिन्न कारणले चाहिँ नि एक वर्ष धकेलिने र कहिलेकाहीँ त 1.5 वर्ष पनि धकेलिने। विगत कोरोना कालमा हाम्रो त झन्डै 6 वर्षमा महाधिवेशन भयो, त्यो धकेलिने परम्परा हाम्रो छ। अब यसपटक पनि 4 वर्षभित्र किन गर्ने, 5 वर्ष हामीले किन चाहिँ नि व्यतीत नगर्ने भन्ने पनि विभिन्न ठाउँबाट चाहिँ आवाज आउन थालेको छ। तर समुचित रूपबाट चाहिँ हामीले जवाफ दिनुपर्ने कुरा चाहिँ के हो भने हामी विधिको पालना गर्छौँ, विधानको समय सीमाभित्र महाधिवेशन गर्छौँ, हामीले पार्टीलाई विधानसङ्गत रूपबाट चलाउँछौँ भनेर चाहिँ नि समुचित जवाब दिने ऐतिहासिक अवसर यसपटक छ, त्यो मौका छ। किनभने देशमा असामान्य परिस्थिति छैन, पार्टी सरकारमा छ र दुई ठुला दलले चाहिँ स्थिरतापूर्वक सरकार चलाउने सम्भावना छ, त्यहाँ पनि तलमाथि हुने सम्भावना खासै देखिँदैन। त्यसो भएको हुनाले महाधिवेशनको कार्यकालको अन्तिम वर्षमा हामी अहिले छौँ र अहिलेबाट नै हामीले चाहिँ नि प्रारम्भिक कार्यहरू चाहिँ महाधिवेशनका सुरु नगर्ने हो भने चाहिँ हामी 4 वर्षमा महाधिवेशन सम्पन्न गर्न सक्दैनौँ।
भनेको अझै पनि तपाईँहरूलाई यो 15औं महाधिवेशन चाहिँ समयमै हुन्छ भन्ने कुरामा शङ्का छ होइन त?
त्यो संशय सबै साथीहरूले व्यक्त गरिराखेका छन् र हाम्रो चाहिँ के हो भने आग्रह पार्टी नेतृत्वलाई, किनभने दुईपटक सभापति भइसक्नुभयो, महाधिवेशन समयमै गराउँदाखेरि हाम्रो पार्टीको आदरणीय सभापतिज्यूको छवि पनि अझ उज्यालो हुने र उहाँले समयमै महाधिवेशन गराउनु भयो भन्ने इतिहास पनि लेखिने र भोलि प्रधानमन्त्री भएर चाहिँ नि पार्टी सभापतिको बोझ अथवा जिम्मेवारी अर्को साथीलाई चाहिँ हस्तान्तरण गरेर भोलि प्रधानमन्त्री हुँदा उहाँलाई सजिलो पनि हुने, सहज पनि हुने, यो सबै कुरालाई दृष्टिगत गरेर हामीले समयमै महाधिवेशन होस् भनेर एउटा माहौल बनाउन र पार्टीलाई सघाउन एउटा अभियान थालेका हौँ।
त्यो भने तपाईँहरूलाई अलि हतार भएको चाहिँ होइन, यो सम्पर्क कार्यालय खोलेर
होइन, अब 4 वर्ष सीमा छ अनि 1 वर्ष त पुरा तयारी गर्न लाग्छ।
सभापतिले समयमै हुन्छ भनिरहनु भएको छ नि, यसो भन्दा पनि तपाईँहरूलाई किन शङ्का लाग्यो? खास सभापतिप्रति अलि बढी अविश्वास भएको हो?
होइन, शङ्का हामी आफू त शङ्का गरिराखेका छैनौँ, तर देशभरिबाट चाहिँ कतिपय नेताहरूको अभिव्यक्ति पनि 4 वर्षमा हुँदैन, 5 वर्षमा गर्नुपर्छ भन्ने अभिव्यक्ति पनि आइरहेको हो र विगतमा पनि समयावधि लम्ब्याएको इतिहास घटना विगतको र पार्टीहरूले त्यसैमा शङ्का गरेका हुन्।
महामन्त्री त तै पनि तपाईँहरूकै समूहबाट हुनुहुन्छ क्या, उहाँमाथि पनि शङ्का छ?
होइन, उहाँलाई त हामीले भनिराखेका छौँ, उहाँले त महासमितिको बैठकमै प्रतिबद्धता जनाउनु भएकै छ नि, 82 मङ्सिरमा चाहिँ नि हामीले महाधिवेशन गर्छौँ, समयमै गर्छौँ भनेर उहाँबाट प्रतिबद्धता आइसकेको छ।
सभापति लम्ब्याउन चाहनुहुन्छ भन्ने शङ्का चाहिँ तपाईँहरूलाई किन उत्पन्न भयो खासमा?
खासमा चाहिँ 1 वर्ष अवधि लाग्छ हामीलाई चाहिँ नि महाधिवेशनका प्रक्रियाहरू पुरा गर्न। क्रियाशील सदस्य चाहिँ पार्टीको आधारभूत इकाइ हो, वडा तह चाहिँ पार्टीको आधारभूत इकाइ होइन। क्रियाशील सदस्यको नवीकरण, सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यको वितरण र नवीकरण हामीले नगर्ने हो भने चाहिँ नि वडा अधिवेशनको पूर्वाधार तयार हुँदैन। वडा अधिवेशनको पूर्वाधार, राजनीतिक पूर्वाधार, साङ्गठनिक पूर्वाधार भनौँ न, साङ्गठनिक पूर्वाधार तयार गरेपछि बल्ल वडा अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। केन्द्रीय महाधिवेशनहरू प्रतिनिधिहरू छनौटको चाहिँ प्रथम चरण पुरा हुन्छ वडा अधिवेशनबाट। त्यसो भएको हुनाले वडा अधिवेशन, त्यसपछि चाहिँ नि पालिका अधिवेशन, प्रदेश सभा क्षेत्र अधिवेशन, सङ्घीय क्षेत्र अधिवेशन, जिल्ला अधिवेशन अनि प्रदेश अधिवेशन गर्दै 7 तहका अधिवेशनहरू गर्नुपर्छ। संरचना 8 तहको छ, टोल कार्य समिति समेत, त्यसलाई पछि गर्दा पनि हुन्छ। तर हामीले केन्द्रीय महाधिवेशन गर्नलाई चाहिने 7 तहको देशभित्र गर्नुपर्छ र झन्डै 40वटा जति सम्पर्क समितिहरू छन् विदेश स्थित, ती सम्पर्क समितिहरूको पनि महाधिवेशन अधिवेशन गर्नुपर्छ। त्यहाँबाट पनि प्रतिनिधि आउने व्यवस्था छ। भातृ संस्थाहरूको कुनै अधिवेशन भएको छैन, सबै तदर्थ समिति हुन्। भातृ संस्थाको अधिवेशन कहिले गर्ने, 7 तहको अधिवेशन कहिले गर्ने, विदेश स्थित पार्टीका शाखाहरूको अधिवेशन कहिले गर्ने, अहिले सुरु नगर्ने हो भने अहिले सुरु गर्दा पनि 4 वर्षभित्र 1 वर्षभित्र सकिने सम्भावना कम भइसक्यो। अहिले सुरु गर्दा पनि 11 महिना मात्रै बाँकी छ।
त्यही त, खास गरी यो नेपाली कङ्ग्रेसको इतर समूहले सभापतिको अन्य बेलामा पनि पार्टीलाई पार्टी जसरी चलाउन नसक्यो भनेर आलोचना गर्दै आएको छ। खास सभापतिलाई पार्टी चलाउन दिनुको साटो चाहिँ नि यो सबै ठाउँमा खास अझ पराजित भइसकेपछि पनि त्यो प्रतिशत माग्ने तपाईँहरूको बानीले चाहिँ पार्टी चलाउन अलि अप्ठ्यारो पऱ्यो भन्छन् क्या।
होइन, बिल्कुलै त्यो होइन, त्यो एकदमै गलत प्रचार गरिएको हो। पार्टी सभापतिलाई पार्टी चलाउन कसैले रोकेको पनि छैन, अवरोध पुर्याएको पनि छैन, असहयोग गरेको पनि छैन। पार्टी सभापतिलाई भाग मागेको पनि होइन। पार्टी सभापति निर्वाचित दोस्रो पटक भएपछि चाहिँ नि प्रतिस्पर्धी नेताले विगतमा रामचन्द दाइले पनि अहिले शेखर दाइले पनि दुवैजनाले चाहिँ नि गएर चाहिँ तपाईँ पार्टीमा चाहिँ न्याय गरेर सबैलाई न्याय गरेर सबैलाई समेटेर चाहिँ नि पार्टी चलाउनु होला। सबै साथीहरूलाई खुला दिलले। अब तपाईँलाई गुटबन्दी गर्नुको कुनै आवश्यकता छैन, गुटबन्दी गर्नुपर्ने, किनभने दोस्रोपल्ट सभापति भइहाल्नुभयो। अब तपाईँ चाहिँ अवकाशमा जाने हो होइन, अवकाशमा जाने सक्रिय राजनीतिबाट बिदा लिने व्यक्तिले किन चाहिँ नि तपाईँले गुटबन्दी गर्नु पर्यो? त्यसैले सबैलाई न्याय हुने गरिकन सबैलाई समेटेर तपाईँ पार्टी चलाउनुहोस् भनेकै हो। तर उहाँले पार्टी चलाउँदाखेरि गुटभन्दा माथि उठ्न सक्नु भएन होइन, गुटबन्दीभन्दा माथि उठ्न सक्नु भएन, सबै पार्टीका सबै साथीहरूलाई न्याय गर्न सक्नु भएन। त्यसैले 41% मत ल्याएको पक्षले होइन त्यसलाई नेतृत्व गरेको चाहिँ नि सभापतिको उम्मेदवारले त अनि त माग्नुपर्ने भइगयो त, माग्नै पर्ने भयो, टिकटमा वितरणमा पनि माग्नुपर्ने भयो, अरू कुरामा पनि माग्नुपर्ने भयो। माग्दा पनि दिनुभएको छैन उहाँले।
त्यही त, अब तपाईँहरूले महाधिवेशनकै सन्दर्भमा पनि पार्टी यो सम्पर्क कार्यालय खोलेर दबाब दिन खोज्नु भयो होला। तपाईँहरूको दबाबले 82 मङ्सिरभित्रै हुन्छ त महाधिवेशन?
होइन, दबाब भन्दा पनि सुझाव दिएका हौँ होइन। दबाब त कार्यालय खोलेर भेटघाट गर्दाखेरि त्यो दबाबको अर्थमा त्यसलाई लिनु हुँदैन। र हामीले सुझाव दिन खोजेका हौँ र महाधिवेशनको माहौल बनाउन खोजेका हौँ। हामीले एक प्रकारले सघाउन खोजेका हौँ। सघाउन कसरी भने क्रियाशील सदस्यको नवीकरणका सन्दर्भमा चाहिँ केन्द्रीय कार्यालयबाट महामन्त्री जो संयोजक हुनुहुन्छ उहाँले नै जिल्लालाई ताकेता गरेको समाचार त आइसक्यो होइन, पुस 18 भित्रमा गरिसक्नु भन्ने कुरा आइसक्यो। अब
त्यो समस्या टुङ्ग्याउन नेताहरूको जिम्मेवारी पनि तोकिएको छ क्यार।
त्यसैले अब हामीले के भन्ने हो भने क्रियाशील सदस्यको नवीकरण गर्नुहोस् साथीहरू, चाँडो गर्नुहोस्, अब वितरणको प्रक्रियालाई पनि अगाडि बढाउनुहोस् होइन। र यो यसलाई टुङ्ग्याएर हामी पुसभरिमा हामीले हाम्रो आग्रह चाहिँ पुसभरिमा हामीले यो काम सक्यौँ भने माघमा तालिका सार्वजनिक भयो भने हामीले फागुनबाट वडा अधिवेशन सुरु गऱ्यौँ भने चाहिँ नि हामी यो वर्षमा अधिवेशन गर्न सक्छौँ। केही कुराले पनि रोक्दैन नि त। अहिले मौसम पनि अनुकूल छ, असार साउनमा बाढी पहिरो भन्ने दोस्रो कुरा हो,
त्यही त, यसो नेपाली कङ्ग्रेसको अघि तपाईँ पनि त्यो इतिहास कोट्याउँदै हुनुहुन्थ्यो, 13औं महाधिवेशनको भएको झन्डै 5.5 वर्षपछि 14औं गर्नुभएको थियो क्यार।
झन्डै 6 वर्षै पुग्यो नि।
त्यति समयमा हुँदा त 15औं पनि समयमै मान्नुपर्ने हो अथवा 82 मङ्सिरभित्रै गर्नुपर्ने तपाईँहरूको धारणा छ?
होइन, हामीले त सबै कुरा परम्परा विगत यस्तो भएको थियो भनेर त्यो कसैले नरुचाएको परम्पराको निरन्तरता किन दिने? त्यो त रुचाएको छैन नि त। ढिलो गरेको कुरालाई विशेष परिस्थिति बाहेक होइन, माओवादी कालमा चाहिँ नि जिल्ला जिल्लामा अधिवेशन गर्ने स्थिति भएन। 11औँमा अधिवेशन गर्दा काठमाडौँमा गर्नु पर्यो, समय तलमाथि भयो होला अलिअलि होइन। कोरोना कालमा गाह्रो भयो, एकै ठाउँमा जमघट हुनलाई गाह्रो भयो होला। अहिले छैन नि त गाह्रो परिस्थिति। काम गर्न अहिले थाल्ने हो र 4 वर्षमा सिद्धिएन भने त केही महिना बढाउन सकिने भयो नि त। देशभरिका साथीहरूले काम सकिएन, अलिकति बढाउँ अलिकति बढाउँ भन्दा 5 वर्षको सुविधालाई उपयोग गर्न पाइयो नि, अलिकति केही 3 महिना 2 महिना होइन। भन्न खोजेको कुरा के हो भने अहिलेबाट सुरु गरौँ, धमाधम काम गरौँ, विवाद आउन सक्छ विगतमा
त्यसरी काम होला त। जस्तो अहिलेको सत्ता समीकरणमा तपाईँका सभापतिले 83 असारदेखि प्रधानमन्त्री सम्हाल्ने जुन सहमति छ त्योभन्दा अगाडि महाधिवेशन हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन। महाधिवेशन हुँदाखेरि उहाँलाई के अप्ठ्यारो पर्छ र? उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदा सभापति हुनुहुन्थ्यो र?
दोस्रोचोटि प्रधानमन्त्री हुँदा सभापति हुनुहुन्थ्यो र गिर्जा हो गिर्जा हो, पहिलोचोटि 48मा प्रधानमन्त्री हुँदा गिर्जा पनि हुनुहुन्न थियो सभापति।
अब विधान अनुसार सभापतिबाटै बाहिरिसकेपछि संसदीय दलको नेतामा पनि उहाँको विकल्प खोज्ने होला तपाईँहरू, त्यसो हुँदा उहाँलाई डर होला नि।
होइन, त्यो त अहिले सहमति गरे भइहाल्यो नि, अहिले नै सहमति गरेर अहिले नै सहमति गर्ने जो शेरबहादुर दाई र केपी ओलीजीका बिचमा सहमति भएको छ होइन, सत्ता हस्तान्तरण गर्दाखेरि चाहिँ नि के अरे शेरबहादुर देउवालाई नै गर्ने भनेर नामै लेखाएको छ नि त, त्यसैलाई बरकरार राखे भइगयो नि, त्यसैलाई कायम गरे भइहाल्यो नि, त्यसले रोक्दैन।
त्यही त त्यसै भन्छन् क्या जानकारहरू, त्यो मुखैमा आएको भाग छोड्न चाहिँ कसैले पनि चाहँदैन।
होइन, किन छोड्ने? उहाँले अन्तिम पटक म प्रधानमन्त्री हुन्छु, चुनाव गराउँछु, हस्तान्तरण गर्छु, मुलुकको नेतृत्व पनि हस्तान्तरण गर्न पाउनुहुन्छ, पार्टीको नेतृत्व अगाडि हस्तान्तरण गर्दा बोझै हल्का हुन्छ नि। एक लौटी उहाँले चाहिँ नि होइन, उहाँको समय उमेरले पनि के हो भने धेरै बोझ चाहिँ बोक्न उपयुक्त छैन नि त, त्यसैले उहाँलाई नै सजिलो हुन्छ।
त्यही त देउवा त बाहिर नै हुन्छ होला विधान अनुसार। कि तपाईँहरूले अलि धेरै नै खोज्न थाल्नुभयो भने त्यो संशोधन गरेर भए पनि लड्छु भन्नुहुन्थ्यो क्या अलि पहिले, त्यो सम्भावना त छैन नि।
होइन, त्यो सम्भावना छैन। डेमोक्रेटिक पार्टी हो यो, त्यो त खालि मान्छेहरूको अनुमान हो, त्यो सही अनुमान होइन।
बेला बेलामा भन्ने गर्नुहुन्थ्यो क्या र?
होइन, उहाँले त अब त्यो कहिलेकाहीँ पार्टीभित्रका साथीहरूलाई भन्दा केही फरक परेन कि, तर उहाँले त्यसो गर्नुहुन्न।
अब त्यही त नेपाली कङ्ग्रेसको यसो निर्वाचनमा हेऱ्यो भने घटिरहेको मत प्रतिशत, नयाँ दलहरूले चुनौती दिएको पनि समय छ क्यार, निर्वाचनको मुखैमा चाहिँ नेतृत्व परिवर्तन हुँदैछ, सबै चुनौतीको सामना गर्न सक्ने नेतृत्व आउँछ अब।
त्यसैले के हो भने चाँडै महाधिवेशन गर्दाखेरि चाहिँ नयाँ नेतृत्व आउँछ। नयाँ नेतृत्व आउँदाखेरि नयाँ नेतृत्वको नयाँ जोस जाँगर होइन, उसको चाहिँ खुबी र उसको क्षमता, ती सबै कुरा मिलेर चाहिँ नि हामीले आगामी निर्वाचनमा, हाम्रो निर्वाचनमा नतिजा निकाल्न सक्छौँ। उसलाई च्यालेन्ज हुन्छ पार्टीको नेतृत्वमा आएपछि, उसले चाहिँ पार्टीलाई जिताउनुपर्छ भन्ने भावनाले पनि काम गर्छ, आत्मविश्वासले पनि काम गर्छ, समय पनि हुन्छ उसलाई। फेरि दुईटा निर्वाचन, संसदीय निर्वाचन प्रदेश र केन्द्रको र स्थानीय तहको निर्वाचन, दुईटा निर्वाचन सामना गर्नुपर्नेछ। त्यसो भएको हुनाले चाहिँ नि पार्टीको नयाँ नेतृत्व चयन गरिसकेर सरकारमा आफू बसेर निर्वाचन गराउँदाखेरि चाहिँ नयाँ सभापतिले लिड गरेर जाँदाखेरि चाहिँ, नयाँ सभापतिले नेतृत्व गरेर जाँदाखेरि चाहिँ नि परिणाम राम्रो आउँछ भन्ने हाम्रो विश्वास हो।
त्यही त अहिले त आकाङ्क्षी थुप्रै छन् क्यार, दर्जन बढी नै छन्, संस्थापन इतर पक्ष दुवैबाट। कतिपय चाहिँ वर्तमान सभापति शेरबहादुर देउवाको त्यो आशीर्वाद थाप्यो भने नेतृत्व पाउन सहज हुन्छ कि भन्ने आकाङ्क्षा राखे जस्तो पनि देखिन्छ। कतिपय चाहिँ वर्तमान सभापतिसँगै टक्कर गर्ने अनि नेतृत्व काँधमा आउला भने जस्तो पनि देखिन्छ। कसको काँधमा आउने देख्नु भएको छ खास चाहिँ जिम्मेवारी?
होइन, यस्तो छ, अब बिदा हुन लाग्नुभएको सक्रिय जिम्मेवारीबाट, सभापतिको जिम्मेवारीबाट बिदा हुन लाग्नुभएको सभापतिको आशीर्वाद सबैले खोज्छन्। कम्तीमा मलाई सहयोग होस्, समर्थन होस्, अथवा चाहिँ नि तटस्थ बसेर चाहिँ नि प्रतिस्पर्धालाई स्वस्थ बनाउन होइन, उहाँको निष्पक्ष भूमिका होस् भन्ने पनि अपेक्षा छ। होइन, तपाईँले भन्नुभएको जस्तो चाहिँ नि मलाई समर्थन गर्नुहोस् उहाँले भनेर चाहिँ नि त्यो अपेक्षा राख्ने नेताहरू पनि छन्। किनभने लामो समयदेखि, 60 वर्षभन्दा लामो समयदेखि उहाँ राजनीतिमा हुनुहुन्छ होइन, नेपाली कङ्ग्रेसको राजनीतिमा उहाँलाई चाहिँ राजनीतिको लामो अनुभव छ होइन, र देशभरि उहाँका समर्थक छन्, उहाँले भनेको मान्ने साथीहरू छन्। यद्यपि पार्टी नै उहाँको हो होइन, त्यसको सभापति हो, तथापि पनि ल यसो गरौँ भन्दाखेरि चाहिँ उहाँको भनाइलाई मान्ने धेरै साथीहरू छन्, हजारौँ साथीहरू छन्। त्यसैले त्यो सद्भाव, त्यो समर्थन प्राप्त गर्न पाए आफूलाई जित्न सजिलो हुन्छ भन्ने ठान्नु स्वाभाविक हो। त्यसो नभए पनि कम्तीमा कुनै उम्मेदवारको पक्षमा नलागिदिनुहोस्, हामी चाहिँ एक प्रकारले आफू आफू प्रतिस्पर्धा गर्छौँ, मित्रवत प्रतिस्पर्धा गर्छौँ भन्ने अपेक्षा राख्नु पनि स्वाभाविक हो।
त्यो अपेक्षाले जस्तो इतर समूह शेखर गगन समूह नै एक ठाउँमा छैन अहिले भन्छन् क्या।
अब अहिलेसम्म चाहिँ मलाई त्यसो लाग्दैन होइन। अब एक दुईवटा घटनाले, पूर्वको सम्मेलनको घटना अथवा सभापतिहरूको भेलाको घटनाले अथवा चाहिँ नि महामन्त्रीले सभापतिलाई सघाउन थाल्नुभयो, आलोचना गर्न छोड्नुभयो, विरोध गर्न छोड्नुभयो भन्ने कुराले चाहिँ सबै कुरा निर्धारण हुँदैन। हेर्नुहोस् है, महामन्त्रीले सघाउने
त्यही त त्यसैसँग जोड्छन् क्या। कोशीमा तपाईँहरूले चाहिँ पालिका अध्यक्षहरूको त्यो बेला गर्नुभयो, त्यहाँ चाहिँ महामन्त्री जानु भएन, जहाँ प्रदेश सम्मेलन थियो त्यहाँ तपाईँहरू पुग्नु भएन, त्यसले चाहिँ तपाईँहरू बिच अलिक खटपट हो कि भन्ने।
होइन, अब यो तालमेल मिलाउने ठाउँमा त उहाँहरू नै हुनुहुन्छ, हामी त छैनौँ होइन। अब हामीले चाहिँ यस्ता कुराहरू मिलाएर जानुपर्छ भनेका छौँ सुरुदेखि नै।
समन्वयात्मक चाहिँ भूमिका खेलेर जानुपर्छ हामीले भनेर हामीले यो कुरा बारम्बार भन्दै आएका हौँ। अब कोशी प्रदेशको हकमा चाहिँ आफूसँग प्रतिस्पर्धा गरेको पार्टीको साथी विराटनगरको कोइराला परिवारको सदस्य सभापतिजी चाहिँ विराटनगरै जाँदै हुनुहुन्थ्यो होइन, धरान जानुभयो, कार्यक्रम गर्नुभयो, इटरी आएर बस्नुभयो। शेखर कोइराला त्यहीँ हुनुहुन्थ्यो, शेखर दाई होइन, शेखरजी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ चाहिँ टाइममा आउनुहोला अथवा केही गुनासो, उहाँको गुनासो त सुनिसक्नु भएको थियो होइन। भनिसकेपछि चाहिँ कुराकानी गरेर समन्वय गरेर पार्टी सभापतिले चाहिँ नि शेखर कोइरालालाई पनि प्रदेश सम्मेलनमा लान सक्नु पर्थ्यो। यो शेखर कोइरालाको भन्दा पनि पार्टी सभापतिकै कमजोरी यसमा देखियो। त्यसै महामन्त्रीजीले पनि आफ्नो समूहको सभापतिलाई समन्वय गरेर चाहिँ नि सम्मेलनमा आउनुहोस् भनिदिएको भए राम्रो हुन्थ्यो, त्यहाँ कमी कमजोरीहरू भए। त्यस्तै प्रदेश एकको सम्मेलनमा चाहिँ म त्यहाँको प्रतिस्पर्धा गरेको व्यक्ति, उहाँले 50.1% भोट ल्याउनु भयो, मैले 49.99% भोट ल्याएँ, 50+ मात्रै हो उहाँको होइन। त्यस्तो झिनो अन्तरबाट पराजित भएको व्यक्ति मलाईसम्म प्रदेश सम्मेलनमा सहभागी नै गराइएन। हेर्नुहोस्, परामर्श कसरी गर्ने, कसरी भव्य बनाउने, पार्टी त जो सभापति उसैको मात्रै होइन नि त, निजी उद्यम होइन नि, घरेलु मामला होइन नि त। पार्टीलाई घरेलु मामला बनाउने प्रयत्न भइराखेको छ कि यहाँ जो ठुलो पदमा छ उसको अहङ्कार र दम्भको चाहिँ नि शिकार भइराखेका छन् पार्टीका नेताहरू, पार्टीका साथीहरू। त्यो कोशी सम्मेलन त्यसैको एउटा चाहिँ दृष्टान्त हो होइन, त्यसैको चाहिँ एउटा उदाहरण हो। त्यसो भएको हुनाले त्यो एउटा भनाइ मात्रै हो। अब शेखर दाई र गगनजीको बिचमा त्यत्रो द्वन्द्व भएको, दूरी बढेको, फाटो आएको, ग्रुपै फुटेको भन्ने चाहिँ मलाई अहिलेसम्म थाहा छैन।
मैले अलिकति प्रश्न जान्न खोजेर खास चाहिँ यो देउवाको आशीर्वाद प्राप्त गरेर गगन थापा र शेखर कोइराला बीच नै प्रतिस्पर्धा हुन सक्छ सभापतिमा भनेर अनुमान गर्छन् के?
त्यो पनि अहिले मैले भन्न सक्दिनँ, त्यस्तो होला जस्तो मलाई लाग्दैन। शेरबहादुर दाईको चाहिँ नि उहाँले बनाएको 57 सालदेखि उहाँ पार्टी सभापतिमा लड्न थाल्नुभयो, 2057 सालदेखि होइन। त्यसपछि उहाँले बनाएको समूह नै उहाँसँग अहिले छ, कायम छ होइन। कोही नेता यताउति भएका होलान्, नभए कायम छ।
त्यो 15औंमा पुग्दा चाहिँ तितर बितर त हुँदैन नि।
15औंमा पुग्दाखेरि त्यो हाम्रो परम्परागत समूह जुन छ यताउति हुने सम्भावना पनि छ, किनभने सभापति त रहनुहुन्न, अब उहाँ अर्को पुस्तामा जाँदैछ। एक प्रकारको नेपाली कङ्ग्रेस पार्टीमा प्याराडाइम सिफ्ट होइन, युग परिवर्तन पनि हुँदैछ, जसले लगे पनि पुस्तान्तरणै हुन्छ, जो सभापति भए पनि पुस्तान्तरणै हुन्छ। बाँचेका नेताहरूमध्ये शेरबहादुर दाई र रामचन्द्र दाई पहिलो पुस्ताको हो, सुशील दाई बितिसक्नुभयो। अब जसमा गए पनि अर्को पुस्तामै जाने हो होइन, उमेर तलमाथि होला। त्यसो भएको हुनाले चाहिँ अब यो बेलामा चाहिँ के भन्छ, समूह परिवर्तन हुने, पुराना ध्रुवहरू भत्किने, नयाँ ध्रुव खडा हुने होइन, एउटा ध्रुवको मान्छे अर्कोमा जाने होइन, यो अदल बदल गर्ने, यी सबै कुराहरू हुन सक्छ होइन। हुँदै हुँदैन, हिजो जस्तो थियो त्यस्तै रहन्छ भन्ने कुरा छैन। त्यो तर के हुन्छ भने शेरबहादुर दाईको समूह त छ
तर अहिले शेखर र गगनको बीचमा भएको त्यस्तो चाहिँ होइन।
होइन, मलाई त लाग्दैन आफूलाई। अब कुराकानी गरेपछि केही दिनपछि होइन, उहाँहरूले अब शेखर दाईले गगनजी मसँग हुनुहुन्न पनि भन्नुभएको छैन, गगनजीले मैले शेखर कोइराला छोडेँ पनि भन्नुभएको छैन। फेरि कुरा के हो भने नि, एउटा महाधिवेशनमा चाहिँ जुटेको समूह अर्को महाधिवेशनमा तितर बितर हुने कुरा त्यति राम्रो पनि होइन होइन। फेरि उहाँहरूलाई चाहिँ त्यो पोजिसनमा पुर्याउनलाई, शेखर दाईलाई त्यो पोजिसनमा पुर्याउनलाई, गगनजीलाई चुनाव जिताउनलाई त सबैको योगदान छ नि त। उहाँहरूले त एक्ला एक्लै त्यो पोजिसन पाएको पनि होइन, जितेको पनि होइन नि त। कार्यकर्ताको योगदान छ नि, साथीहरूको योगदान छ नि त। साथीभाइलाई छोडेर उहाँहरूले आफ्नो आफ्नो काम गर्न त त्यति सजिलो त छैन नि त।
भनेको 15औं महाधिवेशनमा इतर समूहको उम्मेदवार भने चाहिँ शेखर कोइराला नै हो उसो भए।
होइन, हामी उहाँहरूको सहमतिमै हामी उम्मेदवार बनाउने कुरा गर्दैछौँ, उहाँहरूकै सहमतिमै। अब शेखर दाईले फेरि लड्छु भनिसक्नु भएको छ, म उम्मेदवार हो भनिसक्नु भएको छ।
त्यही त उहाँले घोषणा नै गरिसक्नु भएको छ।
अब संसदीय दलको निर्वाचनको बेलामा गगनजी संसदीय दलको नेता लड्दाखेरि विश्वप्रकाशजी अर्को महामन्त्रीजी र अर्को समूहबाट महामन्त्री लडेको हो प्रदीप पौडेलजीसम्म आएर सँगै बसेर अहिले संसदीय दलमा गगनजीलाई सहयोग गरौँ, 15औंमा शेखर कोइराला सभापतिको उम्मेदवार हो भनेर उहाँहरूले नै भन्नुभएको हो। त्यो सहमति उहाँहरूकै बिचको हो होइन। अब त्यस यता के भयो होइन, त्यो कुरा त हामी हेर्दैछौँ नि त।
त्यही त गगनले त्यो सहमति कार्यान्वयन गर्नु होला त सभा यो 15औं महाधिवेशनसम्ममा।
त्यो थाहा छैन, त्यो थाहा छैन। अब तर उदार प्रजातान्त्रिक राजनीति भने चाहिँ झुक्क्याउने, अल्मल्याउने, छापामार युद्ध जस्तो चाहिँ होइन। झुक्क्याउने ठोक्ने, झुक्क्याउने ठोक्ने, भ्रममा पार्ने त्यो गर्नु हुँदैन। व्यक्तिको साख, व्यक्तिको चाहिँ एउटा छवि धुमिल हुन्छ, त्यो तत्काल के प्राप्त होला तर त्यो चाहिँ पछिसम्म दिगो नरहन सक्छ। त्यसो भएको हुनाले जे होला भोलि होइन, गगनजीले म अन्तिम उम्मेदवार त भन्नुभएको छैन अहिलेसम्म, म लड्न सक्छु, स्वाभाविक दावेदार हो, मेरो दावा पुग्छ होइन, म नेचुरल चाहिँ क्यान्डिडेट हुन सक्छु मात्रै भन्नुभएको छ, धारमै राखेर कुरा गर्नुभएको छ नि त अहिलेसम्म।
सक्छु।
अब डिक्लेयरै गरेर म लडेँ लडेँ भन्नुभयो भने अब छुट्टियो भन्ने बुझ्नु पर्ला होइन। होइन, अब सहमति भयो, दुईटा नेताहरूको बिचमा सहमति भएपछि परिणाम जे आउँछ, कुराकानी भएपछि भनौँ सहमति के कुरा, त्यत्रो असहमति मैले केही देखाएको छैन, कुराकानी भएर एउटा निष्कर्ष निस्क्यो दुईजना नै बसेर भने एउटा कुरा होला।
सत्ता समीकरण खासमा चाहिँ नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको जुन बेलामा थियो त्यति बेला पनि एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भन्ने धारणा राख्नुहुन्थ्यो क्या इतर समूहका शेखर कोइरालादेखि अरू नेताहरू समेतले। अहिले नेपाली राजनीति ठ्याक्कै त्यही ठाउँमा आइपुगेको छ, तर अहिले कोइरालादेखि इतर समूहका अरू नेताहरूले समेत सरकारको अलिक बढी आलोचना गरेका सुनिन्छ संस्थापन समूह भन्दा। यो चाहिँ खास के भएको?
होइन, आलोचना चाहिँ वास्तवमा चाहिँ सरकार चलाउने अहिलेको कार्यशैली जुन हो नि, सरकारमा जानुभएका नेताहरूको, प्रधानमन्त्रीको कार्यशैली, हाम्रा सरकारमा गएका पार्टीका साथीहरूको कार्यशैलीका बारेको टिप्पणी हो त्यो, होइन? एमाले र
त्यसो हो कि ओलीपछि तपाईँका सभापति देउबा चाहिँ प्रधानमन्त्री बन्ने कुराले अलि खुसी हुनुहुन्न तपाईँहरू भन्छन् बाहिर चाहिँ?
होइन, अब यस्तो हो नि त, पार्टीले के गर्ने भन्ने कुरा त तत्कालै त्यही बेला गरेको निर्णय हो नि त, त्यो कार्य सम्पादन समिति बसेर निर्णय गर्यो नि त। देउवा हाम्रो पार्टी सभापतिज्यू र ओलीजीका बिचमा सहमति भयो, दुईजना नेताको बिचमा सहमति भयो, पारिवारिक वातावरणमा सहमति भयो। त्यो सहमतिलाई चाहिँ पार्टीको सहमति बनाइयो नि त, होइन? त्यहाँ पनि त शेरबहादुर दाई बन्ने भन्ने लेखा छ नि त, सबै नेता सहमत छन् नि त्यहाँ, कसैले विमति राख्यो र राखेन नि त। कुरा के हो भने त्यसो भएको हुनाले त्यो सहमति भङ्ग भएको छैन, त्यो सहमति टुटेको छैन। अब अहिले आएका कुराहरू भनेको चाहिँ सरकार कसरी चलिराखेको छ, सरकार चलाएर के गर्ने भने सात बुँदे जुन समझदारी छ नि, सात बुँदा कहाँ पुग्यो होइन, दैनन्दिन सरकारको डेलिभरी कस्तो छ, सेवा प्रवाह कस्तो छ, सुशासन भयो कि भएन, संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, आर्थिक विकास र प्रगतिको कुरा कहाँ पुग्यो, भौतिक विकासको कुरा कहाँ पुग्यो होइन। अब हामीले एकैचोटि राजनीतिक स्थिरताको कुरा कहाँ पुग्यो, कि एकैचोटि हामीले सरकार बनायौँ, अन्तिम बुँदा छ नि अब 83 असारमा नेतृत्व हस्तान्तरण गर्ने, कि त सरकार बनाएर त्यो बुँदा मात्रै लागू गर्ने हो, 6वटा बुँदा छोडिदिने हो त।
असारमा।
6वटा बुँदाको सन्दर्भमा सरकार चलाउने सन्दर्भमा यो कुरा आएको हो
त्यसो हो कि यो अलिकति नेपाली कङ्ग्रेसको महाधिवेशन अलि पछाडि सर्यो भने देउबा प्रधानमन्त्री हुने र नेपाली कङ्ग्रेसको महाधिवेशन उस्तै उस्तै समयमा हुँदा त्यो कुरा अलिक मन नपरे हो कि तपाईँहरूलाई?
होइन। अब त्यसले पनि के फरक पार्छ र? त्यसले फरक पार्दैन। पहिला उहाँ दोस्रोपल्ट दोहोरिन खोज्नु भएको थियो र प्रधानमन्त्री हुँदा आफै सभापति हुन लाग्दा हुन खोज्दाखेरि त्यसबाट के प्रभाव पर्यो कि, सत्ताको प्रभाव पर्यो कि भन्ने कुरा होला। अब त उहाँ आफू हुनुहुन्न, बन्नुहुन्न, त्यसो भएको हुनाले त्यसको तात्विक फरक खासै पर्दैन। त्यति बेला उहाँले चाहिँ नि
उहाँले आशीर्वाद दिन चाहने व्यक्तिलाई त प्रभाव पर्ला नि।
कसैलाई आशीर्वाद दिनुभयो भने पनि अथवा ठिक छ, आशीर्वाद दिनुभयो भने पनि त्यो सबै कुरा चाहिँ लागू हुन्छ भन्ने छैन। उहाँले फलानालाई भोट हाल भन्दा सबै पार्टीका साथीहरू लाइन लागेर भोट हाल्ने अवस्था हुँदैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, मलाई लाग्छ उहाँ तटस्थ बसिदिनु भयो भने सबभन्दा राम्रो हुन्छ। त्यो सम्भावना पनि छ, तटस्थ बस्ने सम्भावना पनि छ।
त्यसो भए सरकारले अलिक काम गर्नै नसकेको हो, त्यो आलोचना हो होइन?
होइन, सरकारको त कुनै कदम गति देखिँदैन अहिले, त्यो आम जनमानसमा पनि त्यही कुरा छ, पार्टीका साथीहरूमा पनि त्यही भावना छ। सरकारले गति लिएको छैन, सरकारको काम कारवाहीबाट सन्तुष्ट हुने ठाउँ छैन। किनभने 5 महिना पुगिसक्यो कि, 5 महिनामा केही न केही लक्षण आउनुपर्छ कि,
त्यही त, अब प्रतिपक्षीहरू पनि दम्ब मात्रै बढ्यो, अलि बलियो सरकार बन्दा प्रतिपक्षी प्रति प्रतिशोध साधियो, सरकार पूर्ण रूपमा असफल भयो भन्दैछन्।
त्यो चाहिँ होइन। त्यस्तो सरकार असफल भएको भन्ने कुरा चाहिँ होइन, त्यो गलत कुरा हो, पूर्वाग्रही आरोप हो होइन। तर के कुरा चाहिँ हो भने सरकारले जति गति लिनु पर्थ्यो नि, सरकारको कार्य सम्पादन प्रभावकारी चाहिँ भएको छैन।
त्यही त, यो रासपा सभापति रवि लामिछानेको पक्राउ सम्बन्धलाई लिएर पनि प्रतिशोध साधियो भन्दैछन् क्या प्रतिपक्षीहरू चाहिँ?
होइन, बिल्कुल एक प्रतिशोध त भोलि देखिने हो, अनुसन्धान कसरी भयो र त्यसको नतिजा कस्तो आयो भनेर हेरिने हो। अब त्यो पनि अदालती होइन, न्याय निरूपणको कुरा हो, अदालतसँग जोडिएको विषय हो। अदालतको निर्णयलाई हामी सबैले मान्नुपर्छ, अदालतको फैसलालाई। हाम्रो अन्तिम आशा गर्ने ठाउँ अदालत हो, होइन। प्रहरीले चाहिँ नि अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा रिपोर्ट बुझाएको छ, होइन। अब संसदीय उच्चस्तरीय छानबिन समितिले, संसदीय छानबिन समितिले जहाँ रासोपाका साथीहरू पनि छन्, माओवादी केन्द्रका साथीहरू पनि छन्, कारवाहीको सिफारिस गरेका छ। संसदीय छानबिनले गरेको सिफारिसका आधारमा सरकारले आफ्नो संयन्त्रलाई, नेपाल प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा दिएको हो। उसले अनुसन्धान गरेको छ, त्यसैलाई टेकेर अनि मुद्दा अदालतमा छ। अब जे हुन्छ कसरी प्रतिशोध भन्ने? अरू सहकारी प्रकरणका मान्छेहरू त जेलमा छन् अहिले, धेरै मान्छे जेलमा छन् अहिले, अरूको पनि विषय आइरहेको छ,
भनेको त्यो सत्ताभन्दा बाहिर रहँदाको छटपटी मात्रै हो सबै प्रतिपक्षीहरूको चाहिँ।
होइन। अब के हो भने नि, खुला रूपबाट आफ्ना कमी कमजोरीमाथि अनुसन्धान गर्न दिनुपर्छ। हेर्नुहोस् है, डेमोक्रेसीमा, प्रजातान्त्रिक शासन प्रणालीमा, लोकतन्त्रमा अथवा गणतन्त्रमा चाहिँ कुनै व्यक्तिमाथि प्रश्न उठ्यो भने ल छानबिन गर भनेर मार्ग प्रशस्त गरिदिनुपर्छ क्या। त्यो प्रजातन्त्र हो। त्यो प्रवृत्ति आज देखिएन, धेरै मानिसमा देखिएन। नयाँ पुराना नयाँले त अझ हामी पुराना भन्दा गतिला भन्नुभएको थियो, त्यहाँ पनि देखिएन। आज एउटा पार्टीको नेतामाथि चाहिँ एउटा प्रश्न उठ्दाखेरि चाहिँ नि त्यो पार्टी सडकमै आउनुपर्ने के आवश्यकता थियो? न्यायालयले गरिहाल्थ्यो नि, निष्पक्ष निरूपण गरिहाल्थ्यो नि, होइन। गल्ती गरेका छैन, प्रतिशोध मात्रै हो भने त अदालतले न्याय दिन्छ नि त। अदालतको विश्वास नगर्ने अनि कहाँ जाने त, कसलाई विश्वास गर्ने त? पार्टीहरू त प्रतिद्वन्द्वी भइहाले, प्रतिद्वन्द्वी पार्टी, सरकार चाहिँ नि विपक्षीहरूको भइहाल्यो, विश्वास गर्ने ठाउँ खोइ? अदालत त हो नि विश्वास गर्ने।
अहिले ओली नेतृत्वको सरकार बनेपछि खासमा चाहिँ हाम्रो त्यो छिमेक सम्बन्ध पनि अलिक सन्तुलित हुन सकेन भन्दैछन् प्रतिपक्षीहरू चाहिँ।
त्यो हाम्रो सदा कमजोरी रह्यो। नेपाली राजनीतिको कमजोरी के हो भने सरकारमा जो जो पुग्छन् अथवा जुन जुन पार्टीले सरकारको नेतृत्व गर्छन्, नेपाल जस्ता देशहरूले, गरिब र पछौटे देशहरूले, भूपरिवेष्टित देशहरूले चाहिँ नि ठुल्ठुला शक्तिशाली छिमेकीहरूसँग चाहिँ सुमधुर सम्बन्ध राख्नुपर्छ र विकासको चाहिँ आधार हो छिमेकीसँगको सुमधुर सम्बन्ध भने चाहिँ। र त्यो नेतृत्व कुशलता अथवा नेतृत्व कौशलले त्यसलाई प्रत्याभूत गर्छ। नेतृत्व कुशलता, जनताको विश्वास र छिमेकीसँगको राम्रो गतिलो सुमधुर सम्बन्धले देशलाई अगाडि बढाउँछ क्या। संसारका कतिपय अरू साना मुलुकहरू, भूपरिवेष्टित मुलुकहरूले पनि त त्यो अभ्यास गरेका छन् र मुलुकलाई माथि उठाएका छन्। हाम्रो चाहिँ के देखियो भने आफ्नो स्वार्थ अनुसार कहिले एकातिर ढल्किने, कहिले अर्कातिर ढल्किने, कहिले सिद्धान्त र वादको कुरा गर्ने, होइन, अब कहिले चाहिँ आफ्नो निजी पार्टीको स्वार्थको कुरा गर्ने, त्यो हेरेर चाहिँ कहिले उत्तर ढल्किने, कहिले दक्षिण ढल्किने, त्यो सन्तुलित परराष्ट्र नीति होइन, त्यो सुमधुर सम्बन्ध होइन।
त्यही त त्यो उत्तर दक्षिणको त्यो सम्बन्धले यो समीकरण सरकार नै काहीँ तलमाथि हुन्छ कि भनेर पनि विश्लेषण गर्छन् क्या।
होइन, अब त्यो विगतमा थोर बहुत त्यस्तो हुने गरेको छ विगतमा, त्यसैलाई हेरेर चाहिँ अहिले पनि अड्कलबाजी गरिएको अनुमान गरिएको हो। तर दुईजना नेताहरू शेरबहादुर दाई र केपी ओलीजीको सम्बन्ध हेर्दा दुईटा पार्टीका बीचमा सरकारका विषयमा प्रश्न नउठेको, गठबन्धनका विषयमा है समीकरण
भनेको दुईटा नेता जोड्ने त्यो राजनीतिक रसायन चाहिँ एकदम गजबको छ, त्यो टुट्नेवाला छैन।
त्यो अहिले देखिन्छ। किनभने नेपाली कङ्ग्रेसले एमालेलाई दिएको समर्थन फिर्ता लिन्छ भन्ने लाग्दैन मलाई। हमेसी त्यो फिर्ता हुने सम्भावना देखिँदैन कसैले भन्दैमा, होइन, कुनै शक्ति लाग्दैमा। किनभने चाहिँ एमालेकै समर्थनमा शेरबहादुर दाईलाई फेरि भोलि प्रधानमन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले पनि त्यो गणित आवश्यक छ, त्यो गणित पर्याप्त छ र त्यो गणित मजबुत छ र सरकार भोलि यो संसदको अवधिसम्म चलाउनका लागि चाहिँ त्यो आवश्यक छ। त्यसो भएको हुनाले अहिले तलमाथि होला, सरकार जाला भन्ने मलाई चाहिँ लाग्दैन।
तर जादुको सङ्ख्या हाम्रै हो, फेरि पनि पालो आउँछ भनेर सुनिन्छ प्रमुख प्रतिपक्षी।
होइन, त्यो त उहाँहरू सत्ताबाट बहिर्गमित भएपछि चाहिँ यस्ता छटपटीहरू देखिन्छन् नेपाली राजनीतिमा। यो पुरानै रोग हो, होइन। जति क्रान्तिकारी कुरा गरे पनि, होइन, जति चाहिँ नि एकदमै हामी चाहिँ फरक धातुले बनेका हौँ भने पनि चाहिँ यी पार्टीहरू माओवादी केन्द्रमा पनि त्यही प्रवृत्ति देखियो, नयाँ पार्टीहरूमा पनि त्यही प्रवृत्ति देखियो। उहाँहरू सत्तामा हुँदा सबै ठिक, बाहिर गएपछि सबै गडबड, देशै गडबड भन्ने जुन उहाँहरूको एक प्रकारको एकल काँटे बुझाइ जुन छ, मनोगत जुन बुझाइ छ, होइन, त्यो चाहिँ एक प्रकारको चाहिँ नि पूर्वाग्रही बुझाइ छ, होइन, त्यसैको अभिव्यक्ति हो, त्यति मात्रै हो।
त्यति मात्रै हो। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, हामीसँग कुराकानी गर्नुहुँदै। आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।